असम्भव भन्ने कुरा केही छ त? त्यो जमाना गयो, यो जमाना आयो, मही खाने ठाउँमा भुत्ला पुऱ्यायो। त अर्थ न पर्थ फेरि हाँसिराखेको छ। मैले के भनिराखेको छु, अर्थ बुझेर मात्रै हाँस्नुहोस्। उखानै मिलाएको छैन, त्यतिकै हाँसिराखेको छ। बडो अचम्म लाग्छ। असम्भव त भन्ने कुरा केही पनि छैन। देशको स्वाधीनताका लागि, देशको राष्ट्रियताका लागि, देशको भौगोलिक अखण्डताका लागि, सुखी नेपाल समृद्धि नेपालको सपना पुरा गर्नका लागि एकता सम्भव भयो। राष्ट्रिय सहमतिको आधारमा नेपालको संविधानको धारा 76 पल्टाउनुहोस्, उपधाराहरू हेर्नुहोस्, त्यसैको आधारमा सहमति भयो र हामी अहिले सरकार बन्यौँ। अचम्म लाग्छ।
कुरा त ठिकै गर्नु प्रधानमन्त्रीज्यू। र अर्को नेपालमा भाष्य एउटा के चलिरहेको छ भने तपाईँले यो गठबन्धन गर्नको लागि छ नि, तपाईँले जुन तपाईँ र काङ्ग्रेस मिलेर अनि त्यसपछि तपाईँको जुन गिरिबन्धु टी स्टेटको कुरा छ, त्यसपछि काङ्ग्रेसको भुटानी शरणार्थीको कुरा छ, यी यस्ता कुराहरूको फाइल खोल्न लाग्दाखेरि यी फाइलहरूबाट बच्नको लागि चाहिँ तपाईँले यो गठबन्धन गर्नुभयो भन्ने नेपालमा जुन भाष्य चलिरहेको छ, यसमा तपाईँ के गर्नुहुन्छ?
यस्ता हावादारीको कुरा पछि लाग्ने तपाईँ कहिले केही भनेको छ, कहिले के भनेको छ। जनप्रिय नेता त जनताको निराश मुहारमा मुस्कान ल्याउनका निम्ति सदैव अगाडि बढिराख्ने नेतालाई तपाईँले यस्तो किसिमको आरोप प्रत्यारोप लगाउन मिल्दैन। अदालतले फैसला नगरिकन तपाईँहरू होडबाजी गर्ने त देशमा कानुन छ, नीति नियम छ, विधिको शासन छ, सुशासन छ, हावादारीको कुरा पछि लाग्नु हुँदैन। त यस्ता बकमफुसे कुरामा तपाईँ नलाग्नुहोस्। पत्रकारिता पनि सिकेर आउनु होला भन्न चाहन्छु।
पत्रकारिता म सिक्दै गरेर लागि प्रधानमन्त्रीज्यू, अब अरूतर्फ अरू क्वेसनहरूतर्फ लागौँ। तपाईँले यो गठबन्धनको मुख्य एजेन्डाको रूपमा चाहिँ संविधान संशोधन भनेर ल्याउनुभयो, कि त संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नु पर्यो, होइन भने यो 2047 सालको संविधानतर्फ अगाडि बढ्नुभन्दा पनि पछाडितिर जाँदै गरेको जस्तो देखियो नि त, यसमा के छ?
फेरि ताजुब लागेर आयो, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ। यहाँ संविधान परिमार्जन कुरा गरिरहेका छौँ, परिमार्जन गर्ने, संशोधन गर्ने कुरा गरिरहेका छौँ। जनताको भावना अनुसार, जनताको मर्म अनुसार त केही दफाहरू, केही धाराहरू, उपधाराहरू फेरबदल गर्नुपर्ने हुनसक्छ। त्यसका लागि हामीले पहल चालिरहेका छौँ। अर्थ न पर्थ काहीँ न दुई फेरि 2047 सालको संविधान। अचम्म लाग्छ, बडो उदेक लाग्छ।
राजनीतिक कुरा चाहिँ हामीले गऱ्यौँ प्रधानमन्त्रीज्यू। अनि तपाईँको यो प्रधानमन्त्री कालको थोरै अगाडि तपाईँले चाहिँ विभिन्न ठाउँहरू, नेपालका रमणीय ठाउँहरू जस्तै फोक्सुण्डोको किनारमा गएर फोटो खिच्ने, त्यसपछि गएर उता तिली चौकको छेउमा गएर तपाईँको पत्नी राधिकाज्यूसँग फोटो खिचेर हाल्ने, अपलोड गर्ने जस्ता फोटोहरू मैले देखिरहेको थिएँ। अनि यो चाहिँ के हो, बुढेसकालमा हरियो काँक्रो भन्ने कुरा चाहिँ तपाईँको जीवनमा लागू भइरहेको अहिले?
फेरि क्वेसनै मिलेन। तपाईँ पत्रकारिता सिक्नुको लागि मेरै निवासमा आउनुहोस्, हो कि होइन? त अचम्म लाग्छ, मैले मनोरञ्जन गर्न नआउने त मलाई पनि गर्ने मन हुन्छ। फेरि अर्थ नबुझी हाँसिरहेको छ। मनोरञ्जन गर्न मन हुन्छ, देशलाई समृद्धि तुल्याउने, देशमा काँचुली फेर्ने मन हुन्छ भनिराखेको छु। अर्थ बुझेर कुरा गर्नुहोस्। त रमाउनका लागि यदि सुन्तला खानु पर्यो भने सुन्तला घारीतिर जाने कि सल्लाह घारीतिर जाने? त मैले आफ्नो बुढीसँग रमाउन नगएर अर्काको बुढीसँग रमाउने? बडो उदेक लाग्छ, अचम्म लाग्छ। हेर्दै दाँत मुसाको जस्तो छ, मुस्काउनु पर्छ। मैले बोलेपछि मुस्काउनु पर्छ, हाँस्नुपर्छ, दिल खोलेर हाँस्नुपर्छ।
भन्यो।
बडो उदेक लाग्छ। तिमीलाई मैले गाडो लागि भनेर भने होइन, हेर्दै हरिमाको बोलो जस्तो छ, नेतालाई हातमाथि त्यस्तो गरिराखेको छ। फेरि तिम्रो पद फुस्केला नि फेरि बडो अचम्म लाग्छ। फेरि चस्मा लगाएर तिमीलाई देखेपछि I love you, I love you भन्न मन लाग्यो भने जस्तो अचम्म लाग्छ।
प्रधानमन्त्रीज्यू, पछाडि कुरा गर्दै गरौँला हामी। अब आज चाहिँ गुरुपूर्णिमाको दिन, सम्पूर्ण हाम्रा मूर्धन्य गुरुहरू यहाँ उपस्थित हुनुहुन्छ र हाम्रा सम्पूर्ण विद्यार्थी साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँको कुरा सुन्दै हुनुहुन्छ। र आज गुरुपूर्णिमाको अवसरमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ प्रधानमन्त्रीको रूपबाट?
त के भन्न चाहन्छु, हेर्दै भिभिआई भेरी भेरी इम्पोर्टेन्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो ससम्मान छ। त देशको एउटा सारथी बन्नका लागि, देशमा आमूल परिवर्तन गर्नका लागि उहाँहरूको अमूल्य then छ। त एसएस एकाडेमीले आज यो आयोजित कार्यक्रममा म खुसी भएको छु, तपाईँ खुसी हुनुभएको छ, सबै खुसी भएका छन्। त म यति भन्न चाहन्छु, एसएस एकाडेमीले हिमालमाथि एउटा चुली थप्ने काम गरेको छ। अरू केही पनि भन्न चाहन्न, यसको भाव बुझ्नु होला। धन्यवाद।
ठिक छ प्रधानमन्त्रीज्यू, मलाई चाहिँ एउटा के कुरा सोध्न मन लाग्यो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बारेमा थोरै के भनिदिनुहुन्छ कि?
त मैले के भन्ने, त उहाँ आफै अलगिनु भयो, हाम्रो अहिलेको माया प्रेमै छैन, टोलीसँगको के हुन्छ अरू? बडो अचम्म लाग्छ। बरु अरूलाई बोलाउनुहोस्।
आदरणीय दर्शकवृन्द, हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा चाहिँ सुन्यौँ र यसमा चाहिँ उहाँले अरू प्रचण्डज्यूको बारेमा त थोरै के भन्नुभयो, तर प्रचण्डज्यूले चाहिँ उहाँको बारेमा के भन्नुहुन्छ त? हामी चाहिँ एउटा प्रश्न प्रचण्डज्यूलाई पनि सोध्छौँ है त। रेडी हुनुहुन्छ तपाईँहरू? स्वागत छ प्रचण्डज्यू तपाईँलाई।
मणि निश्चित रूपमा अहिले हामी बडो एउटा गम्भीर र विषम परिस्थितिमा भन्नुपर्ने स्थिति छैन। एउटा महान क्रान्ति जनयुद्ध हाँकेको र जनवादी नेतृत्वलाई सशक्त पार्नका निमित्त हामीले कयौँ वर्षदेखिको राजतन्त्रलाई फालेर हामी फेरि सत्तामा आयौँ। फेरि केपी शर्मा ओलीज्यू, म त उहाँलाई उखाले नै भन्न चाहन्छु, त उहाँले दिल तोड्नुभयो, फेरि उहाँले मुटु पनि च्यात्नुभयो। यसका निमित्त मेरो घोर आपत्ति छ भन्न चाहन्छु।
प्रचण्डज्यू, केपी ओलीको कुरा चाहिँ हामीले अघि भर्खरै सुनेका थियौँ होइन? अनि तपाईँ भन्नुहुन्थ्यो, भाषणमा भन्दै हुनुहुन्थ्यो, म नमरुन्जेलसम्म चाहिँ यो देशमा उथल पुथल भइरहन्छ। अनि त्यसपछि उथल पुथल त अहिले त केपी शर्मा ओलीले गरिराख्नु भएको जस्तो छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
त उथल पुथल भन्ने कुरा सत्तामा गएर मात्रै हुँदैन, चिल्ला कुरा गरेर मात्रै हुँदैन र जनताको भावनालाई बुझेर जनताको जिउ ज्यानलाई बचाउनका निमित्त पहल जसले टाल्छ त्यही आखिरमा सच्चा नेता हो। ठुल्ठुला कुरा गर्दैमा यहाँ नेता हुँदैन। प्रधानमन्त्री बसे पनि जहाँ बसे पनि त्यसको हैसियत केही पनि हुनेवाला छैन। यति प्रश्न गर्नुहोस्, यहाँभन्दा धेरै नगर्नुहोस्, नभए म चर्किनेवाला छु। धन्यवाद। लाल सलाम।
लाल सलाम प्रधानमन्त्रीज्यू। र यसमा चाहिँ शेरबहादुरजीको धारणा के छ त? शेरबहादुरजी, तपाईँले चाहिँ पहिला प्रचण्डजीसँग गठबन्धन गर्नुभयो, फेरि अहिले चाहिँ अब केपी ओलीसँग तपाईँहरूको गठबन्धन भइरहेछ र केपी ओलीले भन्दै हुनुहुन्छ कि हाम्रो यो निश्चित रूपमा नै यो गठबन्धन बन्ने खालको थियो र बन्यो, र तपाईँ यसमा के भन्नुहुन्छ?
के भन्नु भनेकै छ नि, राम्रो पसिना आइरहेको छैन, पसिना बुझ्नु छैन, रुवा परिरहेको छैन, स्याउको पनि भइरहेको छ भनेदेखिलाई हाउ कुरा गर्ने यार। भनेदेखिलाई सुरुवाल परिआइसक्यो भनेदेखिलाई के भयो?
तपाईँ चाहिँ अलि आफ्नो घर परिवार, देश र जनताको चिन्ताभन्दा घर परिवारको चिन्ता बढी मान्नुहुन्छ भन्ने छ नि, के छ?
जेलमा बसेर कहिले खट्ने खाए अहिले
प्रधानमन्त्रीज्यू, अब के भन्नुभयो मैले त बुझेन, उहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त्यो त थाहा भएन मलाई। तर प्रधानमन्त्रीज्यू, त हजुरले जे भने पनि हजुर देशको लागि चाहिने मान्छे भन्ने कुरा चाहिँ मलाई थाहा छ है। र
नजरपछि मैले चारचोटि पाँचचोटि प्रधानमन्त्री हुन्छु भनेदेखिलाई मैले चुनेर प्रधानमन्त्री बनिरहेको छु। हाम्रै पार्टी अगाडि छ, अग्रणी भूमिका छ नि। होइन हाउ गर्ने यार, नेपाली सेनाको नेतृत्व गर्ने।
ठिक छ, शेरबहादुरज्यूको पनि सुन्यौँ हामीले। र हाम्रो संसदमा एउटा चित्रबहादुर केसी भन्ने एउटा सांसद हुनुहुन्छ, उहाँ एकजना मात्रै सांसद हुनुहुन्छ त्यो पार्टीको, र उहाँको धारणा चाहिँ यो गठबन्धनमा के छ त? चित्रबहादुर केसीज्यू, तपाईँले यो अहिले भइरहेको वर्तमान राजनीतिक अवस्थालाई कसरी लिइराख्नु भएको छ? अनि तपाईँ चाहिँ एकजना मात्रै हुनुहुन्छ संसदमा र बोलिरहनु भएको हुन्छ, तर धेरै नसुनेको जस्तो पनि गरिरहेको हुन्छन् संसदमा, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
म एकैजना छैन, हजारौँ युवाहरू मेरो पछाडि हुनुहुन्छ। म डगमगाएको स्थितिमा छैन। त नेपालमा सङ्घीयता ठिक छ कि छैन अनुगमन गर्नका लागि अब युवा नेतृत्व संसदमा मात्रै होइन राजनीतिको मूल ढोकामा आउनुपर्छ म भनेर भन्न चाहन्छु। अब एउटै खोरमा छेरै छे रहँदैन, धेरै बेर भने जस्तो हामी पनि हेरौँला।
पहिलादेखि नै तपाईँले आफ्नो राजनीतिक दलको नेतृत्व गरिराख्नु भएको छ, अब पुस्तान्तरण गर्ने बेलामा पनि आयो होला नि, यति बुढो भइसक्दा पनि तपाईँ अध्यक्ष नै हुनुहुन्छ, के यो पुस्तान्तरण गर्ने बेला आएको छैन?
अब पुस्तान्तरण नगर्ने भन्ने कुरा हुँदै हुँदैन। अब खसी भन्नु भने बोसो छैन, बोको भन्नु भने नसो छैन। त बिग्रिएको रेडियो सिकार राजा मिस्त्रीलाई जति पनि बनाउनु लगाइदियो भने बनाउनै सक्दैन। अब हस्तान्तरण नगर्ने भन्ने कुरा हुँदै हुँदैन, युवाले पहिला आउनु पर्यो। अब बुढेसकालमा पसिना पनि आइसक्यो, अब लागौँ मलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद चित्रबहादुर केसीज्यूलाई। फेरि हामी आउँ ब्याक टु प्रचण्डमा, ब्याक टु केपी ओलीमा आउँ, सरी केपी ओलीमा आउँ। प्रधानमन्त्रीज्यू, उहाँहरू सबैको कुरा त सुन्नुभयो तपाईँले, र एज अ प्रधानमन्त्रीको रूपमा उहाँहरू सबैको कुरालाई तपाईँले कसरी लिनुभयो एकचोटि भनिदिनुहोस्।
त मैले राम्रो किसिमले लिएको छु। राम्रो किसिमले भनेको यस्तो किसिमले देशलाई एउटा नयाँ गतिमा लैजाने, देशलाई नयाँ उचाइमा पुर्याउने वीर गोर्खालीको देश, अहिलेसम्म कसैको पनि शरणमा नपरेको देश, त यस्तो देशलाई छिमेकीले थिचोमिचो गरिराखेको छ। त हामीले अहिले चुच्चे नक्साको कुरा उठाउनु पर्नेछ। त यस्तो विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यसमा सबैको सहकार्य आवश्यक छ, सबैले सपोर्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई प्रश्न सोध्न त आउँदै मन थियो, बिदा भइहाल्ने र प्रधानमन्त्रीज्यू?
त बिदा नभए के हुने, अब पसिना आइसक्यो, पुस्नु पर्यो, फेरि पसिना मात्रै होइन सुरुवालभित्र पनि पानी आउला जस्तो छ।
प्रधान।